1. शिक्षकहरूको स्वास्थ्य उपचारका सम्बन्धमा काठमाडौँमा अवस्थित निजामती अस्पतालमा सम्पूर्ण शिक्षक तथा विद्यालय कर्मचारीलाई उपचार सहुलियत उपलब्ध गराउने व्यवस्था गर्ने। 2. अस्थायी प्रकृतिका शिक्षक राहत, अस्थायी करार, साबी गुमावी, सिकाइ अनुदान, प्राविधिक धार, विशेष शिक्षा र बाल विकास सहजकर्ताको बिरामी बिदा सञ्चित हुने र सो बापतको रकम सेवाबाट अलग हुँदाका बखत एकमुष्ट रूपमा प्रदान गर्ने। 3. प्रारम्भिक बाल विकास सहजकर्ता र विद्यालय कर्मचारीको पारिश्रमिकका सम्बन्धमा नेपाल सरकारबाट तोकिए बमोजिम व्यवस्था गर्ने। 4. आगामी आब 2082-83बाट स्थायी शिक्षकमध्ये प्राथमिक तृतीय, प्राथमिक द्वितीय, निम्न माध्यमिक तृतीय र माध्यमिक प्रथम श्रेणीका शिक्षकका लागि निजामती सरह ग्रेड सङ्ख्या र रकम कायम गर्ने। 5. स्थायी तथा अस्थायी प्रकृतिका कोटा ब्राकेटमा राहत, अस्थायी, करार, साबी गुमावी, प्राविधिक धार र विशेष शिक्षाका सबै शिक्षकले प्रचलित कानुन बमोजिम दुर्गम भत्ता पाउने व्यवस्था गर्ने। 6. सामुदायिक विद्यालयमा कार्यरत निजी स्रोतका शिक्षक तथा कर्मचारीलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्न नियमावलीमा व्यवस्था गर्ने। 7. नेपाल सरकारको मर्यादा क्रमको सूचीमा शिक्षकहरूलाई समावेश गर्ने। 8. नेपाल शिक्षक महासङ्घको आन्दोलनका क्रममा घाइते भएका सम्पूर्ण शिक्षक, सुरक्षाकर्मी, पत्रकार तथा कर्मचारीहरूको सरकारी अस्पतालमा निःशुल्क उपचारको व्यवस्था गर्ने। 9. निम्न माध्यमिक तह प्राथमिक श्रेणीका शिक्षकको तलब तथा ग्रेड माध्यमिक द्वितीय श्रेणीका शिक्षक सरह हुने गरी कायम गर्ने।
मिति 2082-1-17 नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समितिको आयोजनामा 2081 माघ 20 गतेबाट शिक्षक कर्मचारी आन्दोलन भइरहेको विदितै छ। यस क्रममा 2081 चैत्र 20 गतेदेखि काठमाडौँ केन्द्रित सडक आन्दोलन चलिरहेको छ। नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र नेपाल शिक्षक महासङ्घबीच विगतमा भएका सहमति सम्झौतालाई ध्यानमा राखी नयाँ विद्यालय शिक्षा ऐन 2082 आषाढ 15 गतेभित्र प्रतिनिधि सभाबाट पारित गर्न शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिका सभापति र सत्ता पक्षका संसदीय दलका प्रमुख सचेतकहरूबाट मिति 2082 1-17 गते लिखित प्रतिबद्धता व्यक्त भएकोले तोकिएको समयमा विद्यालय शिक्षा ऐन जारी हुने विश्वास लिएका छौँ। साथै नेपाल सरकार मन्त्री परिषदबाट निर्णय गरी सम्बोधन हुने केही मागहरू समेत निर्णय भई आएकोले आजकै मितिबाट लागू हुने गरी आम शैक्षिक हडताल र सडक प्रदर्शनका सबै कार्यक्रम स्थगित गरेका छौँ। आजकै मितिबाट विद्यालय भर्ना, नियमित कक्षा सञ्चालन, परीक्षा सम्बन्धी सबै काम गर्न गराउनु हुन सबैमा अनुरोध छ। साथै तोकिएको समयमा ऐन जारी नभएमा नेपाल शिक्षक महासङ्घ फेरि अहिलेभन्दा कडा सडक आन्दोलनमा जान बाध्य हुनेछ। तुलाबहादुर थापा महासचिव, लक्ष्मी किशोर सुवेदी अध्यक्ष। र आदरणीय पत्रकार मित्रहरू, आजबाट हाम्रो सडक आन्दोलन रोकिएको छ, पक्षीकरणको आन्दोलन हाम्रो जारी छ र हामी जसरी पनि 15 गतेसम्म प्रतिनिधि सभाबाट ऐन पारित हुने दिशामा हामी राज्यलाई पनि झकझकाउँछौँ। उहाँहरूबाट आएको प्रतिबद्धता अवश्य पुरा हुनेछ भन्ने विश्वास पनि प्रकट गर्दै फेरि एकपटक यस प्रक्रियामा संलग्न सबै माननीय मन्त्रीज्यूहरू, माननीय सभापतिज्यू, माननीय सांसदज्यूहरू र यो वार्ता प्रक्रियामा रहेका साथीहरू र विशेष गरिकन आन्दोलनमा ऊर्जा दिने सबै आन्दोलनकारी साथीहरू, घाइते साथीहरूलाई फेरि एकपटक हृदयदेखि आभार व्यक्त गर्दै मेरो भनाइ समाप्त।
1. शिक्षकहरूको स्वास्थ्य उपचारका सम्बन्धमा काठमाडौँमा अवस्थित निजामती अस्पतालमा सम्पूर्ण शिक्षक तथा विद्यालय कर्मचारीलाई उपचार सहुलियत उपलब्ध गराउने व्यवस्था गर्ने। 2. अस्थायी प्रकृतिका शिक्षक राहत, अस्थायी, करार, साबी गुमावी, सिकाइ अनुदान, प्राविधिक धार, विशेष शिक्षा र बाल विकास सहजकर्ताको बिरामी बिदा सञ्चित हुने र सो बापतको रकम सेवाबाट अलग हुँदाका बखत एकमुष्ट रूपमा प्रदान गर्ने। 3. प्रारम्भिक बाल विकास सहजकर्ता र विद्यालय कर्मचारीको पारिश्रमिकका सम्बन्धमा नेपाल सरकारबाट तोकिए बमोजिम व्यवस्था गर्ने। 4. आगामी आब 2082-83बाट स्थायी शिक्षकमध्ये प्राथमिक तृतीय, प्राथमिक द्वितीय, निम्न माध्यमिक तृतीय र माध्यमिक प्रथम श्रेणीका शिक्षकका लागि निजामती सरह ग्रेड सङ्ख्या र रकम कायम गर्ने। 5. स्थायी तथा अस्थायी प्रकृतिका कोटा ब्राकेटमा राहत, अस्थायी, करार, साबी गुमावी, प्राविधिक धार र विशेष शिक्षाका सबै शिक्षकले प्रचलित कानुन बमोजिम दुर्गम भत्ता पाउने व्यवस्था गर्ने। 6. सामुदायिक विद्यालयमा कार्यरत निजी स्रोतका शिक्षक तथा कर्मचारीलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्न नियमावलीमा व्यवस्था गर्ने। 7. नेपाल सरकारको मर्यादा क्रमको सूचीमा शिक्षकहरूलाई समावेश गर्ने। 8.
नेपाल शिक्षक महासङ्घको आन्दोलनका क्रममा घाइते भएका सम्पूर्ण शिक्षक, सुरक्षाकर्मी, पत्रकार तथा कर्मचारीहरूको सरकारी अस्पतालमा निशुल्क उपचारको व्यवस्था गर्ने। 9, निम्न माध्यमिक तह प्राथमिक श्रेणीका शिक्षकको तलब तथा ग्रेड माध्यमिक द्वितीय श्रेणीका शिक्षक सरह हुने गरी कायम गर्ने।
मिति 2082 1/17 नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समितिको आयोजनामा 2081 माघ 20 गतेबाट शिक्षक कर्मचारी आन्दोलन भइरहेको विदितै छ। यस क्रममा 2081 चैत्र 20 गतेदेखि काठमाडौँ केन्द्रित सडक आन्दोलन चलिरहेको छ। नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र नेपाल शिक्षक महासङ्घबीच विगतमा भएका सहमति सम्झौतालाई ध्यानमा राखी नयाँ विद्यालय शिक्षा ऐन 2082 आषाढ 15 गतेभित्र प्रतिनिधि सभाबाट पारित गर्न शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिका सभापति र सत्ता पक्षका संसदीय दलका प्रमुख सचेतकहरूबाट मिति 2082 1/17 गते लिखित प्रतिबद्धता व्यक्त भएकोले तोकिएको समयमा विद्यालय शिक्षा ऐन जारी हुने विश्वास लिएका छौँ। साथै नेपाल सरकार मन्त्री परिषदबाट निर्णय गरी सम्बोधन हुने केही मागहरू समेत निर्णय भई आएकोले आजकै मितिबाट लागू हुने गरी आम शैक्षिक हडताल र सडक प्रदर्शनका सबै कार्यक्रम स्थगित गरेका छौँ। आजकै मितिबाट विद्यालय भर्ना, नियमित कक्षा सञ्चालन, परीक्षा सम्बन्धी सबै काम गर्न गराउनु हुन सबैमा अनुरोध छ। साथै तोकिएको समयमा ऐन जारी नभएमा नेपाल शिक्षक महासङ्घ फेरि अहिलेभन्दा कडा सडक आन्दोलनमा जान बाध्य हुनेछ। तुलाबहादुर थापा महासचिव, लक्ष्मी किशोर सुवेदी अध्यक्ष। र आदरणीय पत्रकार मित्रहरू, आजबाट हाम्रो सडक आन्दोलन रोकिएको छ, पक्षीकरणको आन्दोलन हाम्रो जारी छ र हामी जसरी पनि 15 गतेसम्म प्रतिनिधि सभाबाट ऐन पारित हुने दिशामा हामी राज्यलाई पनि झकझकाउँछौँ। उहाँहरूबाट आएको प्रतिबद्धता अवश्य पुरा हुनेछ भन्ने विश्वास पनि प्रकट गर्दै फेरि एकपटक यस प्रक्रियामा संलग्न सबै माननीय मन्त्रीज्यूहरू, माननीय सभापतिज्यू, माननीय सांसदज्यूहरू र यो वार्ता प्रक्रियामा रहेका साथीहरू र विशेष गरिकन आन्दोलनमा ऊर्जा दिने सबै आन्दोलनकारी साथीहरू, घाइते साथीहरूलाई फेरि एकपटक हृदयदेखि आभार व्यक्त गर्दै मेरो भनाइ समाप्त गर्छु। धन्यवाद।